डेमो यसो गर्ने हो।
पोखरामा नि यसरी हिँडेको सपिङ।
यसरी के सपिङ गर्छ थाहा छ?
के?
सुन।
भर्खरको हो।
ए बल्ल सेकेन्ड डे। यता हेर त दुईजना।
यस्तो गरेर यहाँबाट ठक्क यसरी।
यो प्लेन चढेर जाने।
सबै प्लेन चढेर जाने।
प्लेन चढ्ने, कोही पोखरा बस चढ्ने।
यो त गाह्रै हुन्छ मलाई त सक्न त। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा। सधैँ एउटा ठाउँमा बजारमा भ्लग भइराखेको थियो। अहिले हामी सिधै राजधानीलाई छोडेर गोर्खातिर आएका छौँ। मेरो बुढीको गाउँघरतिर, माइतीतिर, मेरो ससुरालीतिर। र यहाँ बिहे छ रिनाको, मेरो बुढीको आफ्नै मामाको छोराको सुदीपको बिहे छ। र यहाँ चाहिँ हामी फुपूकोमा जाँदै थियौँ र यहाँ सालको पात चाहिएर माइजूले मलाई यहाँ रोकाउनु भयो गाडी र हामी यता जङ्गलतिर खोज्दैछौँ। ऊ बुढी पनि अगाडि छ यहाँ। ए वन मान्छे भेटियो। ल वन मान्छेसँग आज हामी जाँदैछौँ कता?
सालको पात टिप्न।
ल हाम्रो माइजूको चाहिँ डेन्जर इन्ट्रोडक्सन हुने भयो होइन, फर्स्ट भ्लग। अब जङ्गलतिर। ल
इकु इकु भन्नु न हजुर।
इकु इकु तिमी हो नि इकु इकु।
मम्मी कता हजुर?
म चाहिँ फेरि ससुरालीतिर भनेर जङ्गलतिर।
कति पाउनु भयो? मसँग
ल खै खै देखाउ त, ल देखाउ। राइट पात त टिप्यो नि फेरि।
राइट पातै होला।
ए ल
सकेसम्म नबिग्रेको वाला टिप्नु खोजेको, बिहाको लागि राम्रो भनेर,
ल पूजाको लागि होइन। कति जानुभयो माइजू? ए माइजूलाई यहाँ इन्ट्रोडक्सन, ल मम्मीको इन्ट्रोडक्सन गरौँ बुढी।
उहाँ हुनुहुन्छ मेरो मम्मी,
ल माइजू welcome to my vlog.
जङ्गल एक्सपर्ट।
टिप्नु भयो?
खै कति टिप्नु भयो?
ओहो धेरै नै टिप्नु भएछ त माइजूले त।
यति धेरै उयो छ र माथि राम्रो।
मसँग पनि छ मम्मी अलिअलि।
मैले ससुरालीतिर आएको भनेर यहाँ जङ्गलतिर, माइजू जङ्गलतिर हुनुहुन्छ।
मेरो बधाईको लागि पात टिप्न आएको, बिहाको लागि।
यस्तो दुःख गरेर टिपेछु।
यस्तो दुःख गरेर बिहाको पात लागि पात टिप्न आएको।
यो के ठेकीहरू उसको लागि हो माइजू?
ठेकी छोप्ने,
ए
के के हो, बत्तीको चिनी बनाउने, अनि अरू के के खै
सिरु थाहा पनि भेटिएला फेरि यतै। उहाँ नि यस्तरी नै जङ्गल वन जङ्गल हिँडिराख्नुहुन्छ नि है
हिँडिरहनुहुन्छ।
गोर्खाकै फेरि।
गोर्खाको
ए पुग्छ होला माइजू अब त।
उयो अलि राम्रो राम्रो दिएको थियो। यसै टिप्ने पात है, यस्तो गरेर यसलाई यस्तो गर्ने तान्ने।
ए ए बाघ
यहाँ बाघ आउँछ।
बाघ आउँछ, यो देख्न ठुलो बाघ।
बाघ आउन पनि सक्छ, खाइलाग्दो खाइलाग्दो मान्छेहरू आछन् भनेर।
एकचोटि खायो भने एक वर्षलाई पुग्ने।
यता त बजार केही देखिन्छ उता?
यहाँ तर हिमाल चाहिँ आज खुल्या रहेछ।
ऊ त डाँडा उता
हिमाल चाहिँ उताबाट देखाउँला है। पुग्छ होला माइजू अब त।
यो पनि सानो नि एउटा।
होइन खै। ए भगवान्, के गर्ने होला त्यसलाई त। उयो यहाँ माथि चाहिँ छिर्नु पर्छ। यस्तो छिर्नु पऱ्यो जङ्गलमा, जङ्गलमा छिर्ने यसरी हो।
यहाँ त बनतरुल नि पाउँछ होला।
ए त्यहीँ चाहिँ बन्दरू छ त।
पुग्छ होला अब त माइजू।
हजुर पुग्छ होला, जाउँ अब।
नआउनु है।
म यता त झर्छु
ए उता अप्ठ्यारो होला माइजू झन्।
छैन,
त्यतातिर राम्रो रहेछ है।
उतातिर चाहिँ मान्छे नरहेछ हो, तल तल चाहिँ
ए तल तल चाहिँ सबै टिप्नु भयो होला।
तल इजी भयो नि त।
फार्मिङ भएको क्या, यहाँ अलिक गाह्रो।
यता गोर्खा देखाइदिन्छु भनेको। अलि अलि खै केही देखेको छैन।
कस्तो राम्रो देखेछ, यताबाट देखेछ।
भयो भयो नजाऊ बुढी, भिरमा नजाऊ, आऊ आऊ।
के नि हुन्न,
अँ केही नै हुन्न, खस्न मात्रै, खस्छ मात्रै, खस्नु।
के बिल्ला हेर्नु न।
ल जाउँ।
ए भ्यू
यी भिर जाऊँ जाउँ, छोडो छोडो, आऊ आऊ ल जाउँ ब्याग जाउँ, पल्टिन्छ क्या, आऊ जाउँ।
ए ए
सर्प आउँछ अहिले।
सर्पाउँछ। अब यो त कस्तो किरा जस्तो देखेको नरहेछ
ए टन्नै भएछ।
खै मम्मी। ए मेरो पनि कन्ट्रिब्युसन।
ए आमा हो, कति 5 रुपियाँको यो?
यो 1 रुपियाँ।
यो भेट्नु सुद्धा टिप्ने हो त, एउटा 5 रुपियाँ 1 रुपियाँ जति कुन छैन।
ल जाउँ हजुर अगाडि हिँड्नु माइजू।
यताबाट आएको ल तपाईँ गाइड गर्नु।
हजुर यहाँ रहेछ राम्रो एउटा।
यो पल पल परेछ मम्मी।
ठिक छ ठिक छ, ल जाउँ।
राम्रो छैन त। हामी कुन बाटो आएको अघि?
यतै
यो तलको बाटो होइन
यताबाट
हो कि माथिबाटको बाटो हो?
बिस्तारै हिँड्नु है। यहीँ तलै हो, तलै।
जता भयो नि एउटै बाटो।
आया
चिप्लेला ओह्रालोमा चिप्लिन्छ बुढी।
कुरो
बुढी त फर्स्ट टाइम होला यसरी जङ्गल बसेको, पात
फेरि
ए तेरो आमा पहिला यस्तै गरे जङ्गल जङ्गलमा दाउरा
टिप्न के गर्न
आउन त आएको थियो पहिला
घाँस पात गरेर हिँडेको।
सानो हुँदाखेरि, तर
म त यस्तो रुख रुख चढिदिन्थेँ अझ।
हो। एकचोटि डेमो देखाइदिनुहोस् न।
डेमो देखाउनुहोस् त।
यो रुखले धान्दैन, यस्तो रुखले
ठुलो रुख पनि छ नि त।
खै कहाँ छ खै चढिदिउँ,
भयो
भयो मामा टेन्सन भएर बस्नुभयो,
बोलिराख्नुहोस् रे महरूले।
बोलिराख्नु त तिमीहरू कहाँ जङ्गलमा गयो भनेर।
डराएर नि।
ए चाइल्डहुड मेमोरी।
अब यसलाई मुठा बाँध्ने हो।
हजुर,
यसलाई यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यहाँबाट यस्तो गरेर यहीँ रहेछ यो पनि।
यसको त टपरिने होइन माइजू,
हजुर धेरै भयो।
बाक्लो भयो मुठा है।
होइन यो बाँध्ने नै बाक्लो भयो, पात चाहिँ थोरै भयो, बाँध्ने चाहिँ ठुलो मुठासँग छक्क यसरी घुसारेर
हजुर
अब बजार जानु बेच्ने।
एक मुठा पात भयो।
यो त रमाइलो हो नि।
है, कुरै कुरो भयो।
हजुर रमाइलो गर्न
किन बिचमा
मामा चाहिँ यहाँ गाडी
म बडीगार्ड
ड्याडीको इन्ट्रोडक्सन भन्छ।
कुरेर बस्नुभएको।
सेक्युरिटी गार्ड
मामा माइजूको इन्ट्रोडक्सनै, माइजू उता जङ्गलमा इन्ट्रोडक्सनमा मामा चाहिँ।
रोडमा
नमस्ते अनि झर्ने
त्यस्तो भन्नु हुँदैन।
ल जाउँ, मामा लजाउनु भयो जस्तो छ क्यामेरा आएर।
भन्ने त्यही त।
रिनाको बाबा। जाउँ मामा, ढिलो नि भयो उता फुपूमा।
उता शैली थियो अरे।
हजुर,
हजुर
अँ, त्यो बहिनीले भनेको
हिमाल यहाँबाट है देख्दो रहेछ।
त्यो दामी देखेको
हजुर,
राम्रो देखेको
अलिक छेउमा जानु
अझै यताबाट राम्रो हिमाल देख्दो रहेछ। हल्का जुम गरेर देखाउँछु म।
कस्तो लागेको जङ्गलको अनुभव।
बोकाउनु छ हौ। म त यहाँ ल्याएर एउटा दाउरा भारी बोकाएर टुई टुई नाम्लोमा लाएर गोर्खा बजारसम्म लानु छ घर।
होइन, मलाई गर्न मन छ
के
ओ my God, रिसाउनु यो
दाउरा। ए कति धेरै
हेर्नु
ए कुरै कुरो,
यो त कस्तो किरा जस्तो देखेको।
बाल्यकाल याद आयो होला माइजूलाई चाहिँ।
यसरी चाहिँ अझ रुख चढ्न पाएन त।
यही नै हो।
घाँस दाउरा बस्नु।
कतिले त्यो लिप्ने माटो यहीँबाट लग्छ जस्तो छ है।
अँ, लिप्ने माटो त्यही हो।
ए यो लिप्ने माटो हो। ए त्यो भएर सबै हलो भएछ है।
घर लिप्ने माटो यही हो बाबु।
हामी आउँथ्यौँ नि माथि डाँडा चढेर।
राम्रो लास्टको कलर।
हुन त यता त अझै लिपिराख्नुहुन्छ कि रे है।
लिप्छ नि गाउँघरतिर त।
यहाँबाट पातहरू पनि भइसकेछ।
ए पात अनि कोसेली। फेरि हाम्रो रमाइलो ठाउँमा जाँदैछ पाक्कु फुपूकोमा, झन् सबै कुरा अर्ग्यानिक छ है। गाई बस्तु बङ्गुर पाल्नुहुन्छ।
यो चाहिँ के अरे मम्मी?
अहिलेको जमानामा त पात टिप्न पनि आँपको पात त्यही चाहिन्छ।
आँपको पात।
आँप मात्रै देखेको थियो पहिला है बुढी। फेभरेट फ्रुट आँप, आँपको पात चाहिँ बल्ल। ल जाउँ।
आँपको पात कलसहरूमा राख्ने, कलस बनाउने, कलसमा राख्ने।
हजुर, अब चाहिँ हामी रिनाको फुपूको घर जाँदैछौँ। पाक्कु फुपूको घरमा अस्ति नै पनि हामीले भ्लगमा देखाएको थियो, सबै पुरै अर्ग्यानिक छ। झन् यता लाइफै म मेरो अनुहार त गाउँतिर देखाउँछु। नमस्ते बुवा, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर आराम।
बुढी मामा माइजू चाहिँ अगाडि लागिसक्नुभयो, कोसेली लिएर आएका छौँ। अहिले हामी आएको यो गाउँको नाम चाहिँ के पो हो, भङ्गार काउले। के रुख रहेछ कति राम्रो
भोक लाग्यो क्या? भोक लागिसक्यो।
उसमा बरामा खाएर
बाबु आइपुग्नु भयो?
जोरले। सन्चै हुनुहुन्छ?
हजुर।
धेरै पछि आइयो, अस्ति नै त आउनु मन थियो, कार्य व्यस्तताले गर्दा आउनै नपाइने।
ए बाख्रा
ए यहाँ त के के छ। मामा हजुर आउनुभएको थियो पहिला?
छैन, म पहिलोपटक।
ए पहिलोपटक।
छैन, बुङ्गुर त अस्ति भएर काटेको हालेको यो त।
बुङ्गुर।
ए न भर्खरको हो?
भर्खरको हो।
ए
कत्रो मनी
मणिपाल कति ठुलो छ त नि साँच्चै।
त्यसकोमा हो।
कुन चाहिँ नि? ए हिजो जन्मेको? ए बल्ल सेकेन्ड डे।
Day one.
Day one. हिजो चाहिँ तिमीलाई welcome to the world, आज welcome to my vlog. कति राम्रो है। बुढीलाई एकदम मनपर्छ। बस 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 बस, माया गर न यसरी यसरी। के भयो?
कुखुरा ऊ यहाँ छ। बिचरा
कठै भएर सिङ पनि।
मुनि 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 मुनि।
कति राम्रो।
यसको मम्मी चाहिँ कुन रहेछ?
ए हुन्छ अनि।
चराचुरुङ्गी करा छ है। आमा उतासम्म के के छ के के छ यहाँ त। मुनि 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 मुनि। जाऊ जाऊ जाऊ, दुध खान जाऊ। यसलाई चढ्न गाह्रो भयो जस्तो छ कि। ल म तिमीलाई माथि राखिदिन्छु, आऊ। ल जाँदो रहेछ उता नि। हेलो। दुईवटा जन्मेको रहेछ जस्तो लाग्यो। ल जाऊ मम्मी जाऊ, तिमी हो मम्मी? ए हो। हेलो बाबुहरू। क्यामेरामा नआएन है फेरि सिंहले। दाजुभाइ।
किन त्यस्तो दुःख गर्नुभयो नि? हामी त पाट टिप्दै पाट टिप्दै आएको नि त नि।
बिस्तारै हिँड्न सिक्दैछ बल्ल। कस्तो लाग्यो त गाउँघरको बास्ना?
गाउँ बास्ना?
बास्ना आएको छ
जहिले नि गाउँ आयो कि गाउँ बास्ना आयो भनिहाल्छ उसले।
गाउँ बास्ना आयो।
यो गोबर माटोको अनि यो आगोको के।
आगोको अनि यो के हो बाख्राको।
हजुर।
क्युट रहेछ।
खै त्यहाँ यता यता हेर त दुईजना, यता हेर।
ऊ चुप्प गर्नु खोजेको म।
तिमी पनि पाउट गर त बुढी।
हजुर गर्नु न।
त्यसले पाउट गरेको छ।
न त्यसको।
पाउट।
अनि यो सबै सामान लानु सक्छ त?
खै।
आज यहाँभित्र।
के के छ? जुत्ता लगाएर हुन्छ?
हुन्छ, आउनु।
हजुर, ट्याक्सी बुक गरिदेऊ।
लालु पात पनि कति राम्रो फुल्यो है बुढी।
बोलेरो बुक गरिदेऊ न।
यो रातै।
यहाँ रहेछ।
कुखुरा नखोल नखोल, भाग्ला फेरि। भाग्छ भाग्छ, छोडिदियो। कस्तो आनन्द है, चरा कराछ, गाई बस्तु, गाईहरू उता छ क्या हो।
दुईवटा रहेछ।
अर्ग्यानिक लाइफ भनेको यही हो, सबै कुरा आफैले पाल्यो उब्जायो है, धेरै कुराहरू किन्नु परेन। अब अहिले चाहिँ यही मलजलहरू किन्न पर्ने। मामाइजू चाहिँ सामान हेर्दै हुनुहुन्छ, अर्ग्यानिक कुराहरू युके लैजानलाई होइन।
अर्ग्यानिक सामानको लागि।
हो, अर्ग्यानिक सामानहरू हेर्नु मिल्छ? अर्ग्यानिक सामानहरू।
आउनुहोस् आउनुहोस्।
ओहो, सामान त सब अब यो प्लेन चढेर जाने।
सबै प्लेन चढेर जाने।
प्लेन चढ्ने, कोही पोखरा बस चढ्ने। है, म यहीँ लेख्छु नानी।
मकै, एप्पल जुस।
एप्पल जुस रिनालाई औषधि रे, यो म रिनालाई, यो मकै रिनालाई।
यो रक्सी नि।
ए मलाई।
ए रक्सी पनि हो रिनालाई।
यो कोदोको पिठो मलाई।
जडीबुटी
के अरे उसले त
धेरै रहेछ त सामान त है।
हजुर, यो 4 माना।
ए यो के हो यो?
4 माना। यो 4।
पिँडालु।
पिँडालु।
3 माना रे।
चिज हुन्छ है नेपालको।
यो 8 माना।
पिँडालु, एप्पल जुस। वा, यो बन्तरुल हो क्या हो?
नानी यो 2 माना हो?
हजुर, त्यो सासन चाहिँ दुई मानाको हो।
यो 2 माना।
अनि दही चाहिँ यहीँ ल्याएर खाने, भात म तताउँदै हो।
अनि यो चाहिँ यो 2 माना है?
हजुर, त्यो के अरे त्यसलाई डबल पकाएको, डबल पकाएपछि त्यहाँ अलिक कम पऱ्यो क्या।
ए यो 2 माना है?
यो बन्तरुल हो?
ए 2 माना।
हजुर, होइन, घरकै तरुल हो।
यो बन्तरुल हो? ए घर तरुल।
अनि त्यहाँ साग नै हालिदियो बाबुलाई, त्यो साग क्या, त्यो के अरे
ए ए घिउ पनि
मन
गेलिन्छ त उता त।
पाँच सुई पनि रहेछ।
के अर्ग्यानिक चाहिए
मकै हो नि।
सम्पर्क गर्नु होला
सम्पर्क गर्नु होला भन्नुभएको छ।
गर्नु होला।
उहाँले त सबै कुरा रेडी पारिदिनुहुन्छ।
यो त मकै क्या तिमीहरूलाई लैजानु है।
है।
हे भगवान्, यो बलेरो चाहिने भयो, म त बलेरो लिएर गएँ।
के के लानु त बहिनी?
यहाँ हेर्नु न, हाङ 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 हाङ
के हो मान्छे? हान? ए हाङ। के हो यो हाङ भनेको?
के जाँड मगर भाषामा,
यो बस्नु दाइ, भित्र आउनु।
ए जाँड हो यो?
मगर भाषामा हाङ होइन त जाँडलाई?
ए
हो, हान
हाङ हाङ
हान हान।
हान हान, यो पनि
हान
हाङ कोदोको जाँड।
खानु।
के हो यो फुपू?
त्यो यो पोस हुन्छ भन्छ के अरे।
के हो रे?
खै के अरे
पम्किन जस्तो है।
खानु हुन्छ अरे नि त यो।
यतिकै खाने?
खोलो त के छ?
ए
ए यस्तो
यो
ल लालुपाती फुल्ने बेला भएर रहेछ है बहिनी।
रहेछ, टमाटर जस्तो।
ए भित्र त्यस्तो पो रहेछ है।
खाने मम्मी हो?
लालुपाती हो।
खाने हुन्छ।
अँ खाने त हो नि।
फुपूले खै कस्तो रहेछ।
खाउनु कस्तो हुन्छ नि, रिभ्यू देऊ।
रक्सी त खानु होइन अहिले?
खाँदैन कहाँ?
मिठो छ।
अँ त्यहाँदेखि लाउनु, अँ त्यहाँदेखि लाउनु
यस्तो सौ सानो रक्सी खान्छ।
मिठो छ?
अमिलो के हो नानी?
दही।
पहिला नि हुन्छ त, हामीले खान्थेन है यो।
यो त भर्खरै आयो क्या। यो बोकिदिउँ है।
यो बोक्रोसित खाने नानी हो?
हजुर, अँ बोक्नु खाने हो।
बोक्रोसित खाने हो? गोल भाँडा जस्तै है?
बुढो ल ल नानी,
हजुर हजुर।
ल आउनु त।
ए कति बाक्लो दही पनि।
पुच्चो खान्थ्यो।
यो दबाई नहालेको केरा हो क्या।
आउनुहोस् मामा भित्रै
पछि होइन, म जुत्ता लान्छु कि के म यहीँ बस्छु, म यहीँ बस्छु।
ल आउनु त, ल होइन आउनु न, जुत्ता लगाइन आउनु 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 क्या।
खै मलाई दही ल्याउ न, मेरो म यहीँ बस्छु। Thank you.
कस्तो बाक्लो
है।
ल लिनु भाउजू, तपाईँ केरा नि हालेर खानु है।
ओहो नानी, धेरै भएन?
के र?
अँ केरा ऊ
है बाक्लो।
ल लिनु बाबु तपाईँले।
हस् धन्यवाद।
तपाईँ जडीबुटी त्यो अँ जडीबुटी
जडीबुटी
यहीँ गाउँको जडीबुटी।
हुन्छ, मैले लिएँ है।
अँ गाउँको जडीबुटी हो। अँ ल ल ल,
ल बहिनी सुरु गरेँ है।
ए ल खाएँ।
अँ हुन्छ हुन्छ।
खानु हजुर, के खानुहुन्छ त?
म त खाएर बसेको अघि नै केरा।
हो
अँ तपाईँलाई भोक लाग्यो भने फेरि भोक लाग्यो केरा खाएर बसेको हुन्छ।
ल मामा मैले लिएँ है त, माइजू लिएँ लिएँ है।
हजुर।
हुन्छ हुन्छ।
ए हस् बाबु, हस् हस्। चिनी हाल्ने हो बाबु?
होइन नहाल्ने, यति ठिक छ।
ओहो, तिम्रो टिभी त त्यहाँ भित्तामा रहेछ त।
ए
ए यो टिभी हेर्नलाई यति धेरै मान्छे आउँछ यहाँ।
ए हो।
अँ रमाइलो हुन्छ।
ए हो, बेलुका बेलुका
अँ बेलुका बेलुका ऊ माथि मामा गामबाटसम्म आउँछ।
बिचरा कहीँ जानु भएन, जान पाउनु भएन हामीलाई कुरेर बस्दा बस्दा है।
होइन, जानु त आज काम छैन साह्रै। अँ
ए एभ्री डे डेली हेर्नुहुन्छ यहाँ सबैजना भेला भएर?
हजुर, अँ सबैजना बेलुका आउने।
हेर्ने
ए यतातिर सबै यो खाटैभरि बस्छ यता, रमाइलो हुन्छ।
रमाइलो हुन्छ भनेपछि यहाँ। के हेर्नुहुन्छ नि?
खै त्यस्तै दोहोरी, त्यो ऊ हिन्दी फिल्महरू के के त्यस्तै हेर्ने हो।
ए दोहोरी हेरेर रमाइलो हुन्छ होला।
के खाने?
भर्ना खाने।
अर्ग्यानिक
अच्छा खानु न, यो त दबाई नै हाले होइन, रुखमै पाक्यो हो, रुखमै पाकेको हो नि।
खै एउटा ल्याउ न त, एउटा ल्याउ।
हो,
अँ
ए ल, thank you. यो त खानु
ए रुखमा पाएको।
रुखमै पाकेको हो, लिएर लगेर नुहाउनु गर्ने रे। माई भाउजूले चाहिँ यो त उता चाहिँ उता हो।
अँ हो, कस्तो बाक्लो।
मिठो छ।
भोक लाग्यो त बेसरी।
छैन छैन, भोला खानु।
छैन छैन।
हामी त्यसो बरामा
के बिमला
ए
हेल्थ पोस्टको चिन्छ होला तिमीले
पोस्टमा इन्चार्ज होइन, बस्छु गोडामा पस्यौँ त्यसपछि
त्यहाँ बस्यो। त्यहाँदेखि ऊ नि लाने होला त्यो के अरे हाम्रो यहाँ त अब अलि त्यो के अरे तामा, बाँसको तामा,
तामा
भुनालाई नानी अमिलाको
बाँसको तामा मलाई अमिलाको
भन्नाले अचार जस्तो बनाएको।
अँ अचार जस्तो बाबु लानुहुन्छ त, यो त राम्रो हुन्छ त।
तामा हुन्छ।
अँ हाम्रो चाहिँ यहाँ अब हामीले चाहिँ बनाउँछ क्या, मैले यति धेरै बनाएको थियो।
अर्ग्यानिक कुरालाई त कसरी नभन्ने। हजुर, उता मम्मी ड्याडीले खानुहुन्छ कि?
ल्याऊ भाजु त सबै ल्याऊ
मलाई त युरिक एसिडले अलिकति दिँदैन।
त्यस्तो हुन्छ है यो देशमा भने।
हजुर मामा, युरिक एसिड अलिकति तामा टुसाहरू के केले।
हरियो काँक्रो कर्याम कर्याम मकैबारी कर्याम कर्याम।
डब्बा त यस्तो छ, बुङ्गुरको मासु खाँदाखेरि मासुको मासुमा हाल्दा नि चिल्लो हुँदैन नि यो त।
हो। ए
डब्बा अँ
ए बङ्गुरको मासु पनि हालेर खान्छ? त्यसो त मैले अहिलेसम्म खाएको छैन।
थाहा छैन।
हजुर।
लैजानु न एउटा दुइटा घोडा लगेर त्यो रोपिदिनु न मकै भाउजू, उम्रिन्छ नि, फल्छ नि।
उम्रिन्छ, फल्छ फल्छ कि फल्दैन यहाँको? भएर कि फलेन अरे त्यो जर्मन कि कहाँबाट लिएर आएको चाहिँ मसिनो फल्यो मजाले।
अँ
नानी यता वरिपरि छ भने अलिअलि किनेर लान पाइन्थ्यो, लानुहुन्थ्यो गोर्खा।
हुन त अस्ति हामी त मजाले पचायो, पचाउनु त।
दही, यो दही अहिले वरिपरि नि दुहुना धेरै छैन, बटाल्नु सक्दैन भनेको के।
अँ
के चाहिन्छ हजुरलाई?
दही
रक्सी, मकै, केरा, पिँडालु जे भने त्यही छ।
कति हो बोतलको त्यो?
यसको
कोदोको हो?
हजुर यो कोदोको चाहिँ।
होइन त साउनीलाई सोधेको।
ए साउनीलाई कोदोको।
ए घरमै बार्नु भएको हो?
हजुर हजुर।
ए यही नै हो पेसा? ए अनि बुढा कहाँ हुनुहुन्छ, खेततिर?
ए बुढा उतातिर।
जोत्न गएको छ, जोत्न गएको छ,
जोत्नु जानु भएको छ हजुर? पैसा गरेर पाउनु भयो? कति पैसा कमाउनु भयो त?
मैले आजको कमाइ अलिअलि
हजुर जिरो होला अलिअलि।
ठ्याक्कै साउनी यस्तै देखेछ।
अनि खै त खल्तीतिर त रित्तै जस्तो देख्छु त।
पसल बेच्नु बसेको त्यहाँ।
हजुर।
छ।
यो चाहिँ तर मैले कहिले पनि देखेको थिएन। यो कस्तो गुलियो रहेछ, के रहेछ माइजू?
कुन चाहिँ यो पाउनै म छुडाइदिन्छु। खानु त।
ए यस्तो गोलभेडा जस्तो है।
हजुर मिठो छ।
यो चाहिँ मैले फर्स्ट टाइम खान लागेको, कस्तो हुन्छ टेस्ट चाहिँ थाहा छैन, ट्राई गर्न मन लाग्यो।
अनि र
यो गोलभेडा जस्तो रहेछ।
म ट्याक्सी नानी यहाँ ट्याक्सी पाइन्छ त बुक गर्नलाई?
ट्याक्सी होइन, बोलेरो के भन्छ भाउजू,
अमिलो अमिलो।
बलेरो
बोलेर पठाइदिनु न है सबै।
बोलेरोमा भयो भने त्यो के अरे खसी लाँदाखेरिमा पछाडि हुन्छ है।
गोलभेडा जस्तो रहेछ यो त,
हो आउँछ अहिले भन्यो भने।
अँ आउँछ, म अहिले फोन गरिदिन्छु।
अमिलो अमिलो।
ल
खान्छ यसले?
खान्छ। ए खाएन जस्तो न।
केराको बोक्रा। ए अब त्यो खान्छ खान्न पहिला,
ए खाऊ खाऊ, ऊ खान आँटेछ।
खान त जे नि खान्छ है।
न खाऊ।
पो नखाएर खान्छ खान्न। ओ सेतो मान्छे, कहाँबाट आएको सेतो मान्छे? खान्न खान्न खान्न, बाख्राले खान्थ्यो होला नि बुढी बुढो, बाख्रालाई दिनुहुन्थ्यो। तर स्योर चाहिँ छैन। हेलो, खाएन उसले।
मेरो फ्रेन्ड,
यो मेरो फ्रेन्ड,
मेरो फ्रेन्ड हो तिमी, मेरो फ्रेन्ड है।
यता पनि छ मेरो फ्रेन्ड। हेलो हेलो, तिमी कहाँबाट आयो?
ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट,
अहिलेसम्म त थिएनौ त।
बाटै बाटो भन्दै न।
रिल्याक्स छ तिमीहरूलाई। यता हेर, इ क्यामेरामा हेर यहाँ। अब हल्का पुच्छर हल्लाऊ। अब यति दहीले फुल भइसक्यो, अब भित्र फेरि खाना पनि छ।
चौरी गाईको घिउ रे अनि भात यति हालिसक्नु हो फुलफुली भात।
चौरी गाईको घिउ,
हजुर
यो पेटले पचाउन सक्दैन अब। ओहो घिउ त मलाई पनि थोरै है।
दहीलाई एक एक टङ्का मात्रै हाल्नु भयो।
ओहो नानी धेरै राम्रो घिउ कति हुन्छ हजुर?
हुन्छ बस्नु
जानुहुन्छ?
हजुर उज्यालोमा जानुहुन्छ?
होइन, म ठिक छु, म यहीँ बस्छु।
यो मासु चाहिँ भाउजूलाई चाहिँ अन्डा
खाने अब भिडियो मारेर यस्तो अर्ग्यानिक फुड छ अनि कहाँ भिडियो खिच्दै बस्नु नि
ए अन्डा धेरै खाँदा खाँदा धेरै भयो नानी, भात धेरै भयो।
खानु न, घिउ हालेर क्या
है।
थाहा है
होइन नखायो
घिउ भात।
अन्डा नखानु पर्ला बहिनी म त।
है।
अन्डा मासु चाहिँ यहीँ हालिदिनु पऱ्यो।
मासु नि खम्सिलो भयो।
ओ के बनाउनु भएको नि
मासु मासु बोकेर हुने भाषा वाक्से
हिस्याले हिसे बक्से
वाक्स्याले वाक्स्याले
वाक्से वाक्से।
यो त? हजुर सबै मगर भाषा बोल्नुहुन्छ है?
हजुर सबै मगर भाषा बोल्ने
मिठो छ भने के भन्छ अरे नानी?
जाप्चले
जाक्चली भन्छ।
जाप्चले।
जप्चले
जाप्चाले।
सोधी सोधी भनेर कहाँ हुन्छ?
थाहा थियो मलाई, थाहा थियो नि अब अलिकति टेस्ट गरेको,
टेस्ट गरेको हो। जप्चले।
अब अलिकति हो कि होइन भनेर कन्फर्म गर्नु पऱ्यो नि।
यो साग म थुप्रो हालिदिएँ बाबुलाई यहाँ।
ए यो फलाउनु भयो रहेछ है, पाक्चोइ।
पाक्चुई यो त पकाएर खाने हो नि नानी,
खान्न हाम्रो यताको मान्छेले नमिठो भनेर खाँदैन,
खाँदैन?
ए
खाँदैन।
अन्डा एउटा मात्रै मलाई।
यो मन परेन हजुरहरूलाई यहाँ?
खानु
हो
ए
तपाईँलाई राखिदिएँ मैले, धेरै राखिदिएँ।
हुन्छ
ए मलाई उहाँ पोखरा लैजानलाई।
हजुर
ए
ल भयो भयो।
यही साग हो बहिनी, ए रायो साग,
यो त होइन, यो त अर्को साग हो। हजुर भाउजूलाई
रायो सागलाई के भन्छ नानी मगर भाषामा?
हामीले मगर भाषामा राई भन्छ हामी,
रायो
राई सागले,
राई,
राई सागले
राई सागले छोले
राईगान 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 राईगान
हुन्छ भयो।
अन्डालाई के भन्छ अरे?
भन्छ।
म थोरै माइजू।
अनि
मैले छ्यामा कि छ्यामा कि के भन्नु, मैले छ्यामा है।
गुवा
छ्यामा छ्यामा हजुर,
ए
नानी,
छ्यामा गर्नुपर्छ हजुर।
रिनाको फुपू भनेपछि मैले छ्यामा।
गुवा के भन्छ यसलाई?
कुखुरालाई मिरु,
अन्डालाई? ए गुवा मिरु,
मिरु भन्छ,
मेरो।
गुवा मिरु, गुवा मिरु सागले अनि राइस।
भन्छ। यो दाल चाहिँ यहीँ हालेर उ गर्नुपर्छ के अरे है।
ए हुन्छ, यही एउटैमा राख्नु
ओ
के अरे ल त बहिनी,
ल। खाए नानी, खाऊ है त।
हस् हस् हस्,
यस्तो है।
हस्, मैले सुरु गरेँ।
ल त बाबु,
ए दालै हालेछ, मलाई त अलिक यहीँ हालिदिनु।
यहीँ राखिदिन्छु। हो, मजाको बाक्लो रहेछ।
यो हाम्रो घरको दाल
ओ पिँडालु मलाई अलिकति अलिकति यहीँ हालिदिनु नानी, हुन्छ।
ओहो कति बाक्लो दाल।
तपाईँले
ल भयो। ओ एउटा पिँडालु
हामी त यहीँ झिक्दै खान्छौँ।
त्यहीँ झिक्ने खाने
हजुर।
एउटा चम्चा देऊ न नानी, दाल निकाल्नु,
ल म हातले खान्छु ल,
चम्चा।
दाल निकाल्नु।
यसले निकाल्नु।
हजुरले खानुभयो त छ्यामा?
म खाएको छैन अहिले, पछि खाने हो। यहाँ चम्चा
ल हामी चाहिँ सुरु गरेँ। ल मामा चाहिँ खाएँ म पनि है।
हस् हुन्छ ल, मैले
हस्।
भाउजूले मासु खानु भने अलग्गै तरुनी पकाई।
ए
सबै हुँदैन मासु।
सक्यो होला भनेको त
ल भयो, ओहो धेरै।
सबै अर्ग्यानिक।
ल भयो भने धेरै भयो।
सबै एक ठाउँमै भयो त।
अब यो चाहिँ कहाँ अट्छ?
मलाई
मैले त्यसको आधी आधी है फुपू।
ओहो
ए ल ल ल ल,
ल भयो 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 फुपू, भयो।
यो त खाना अलिक गाह्रै हुन्छ है मलाई त आज।
खानु खानु बाबु खानु, चम्चाले खानु न, बिस्तारै खानु।
यो त लास्टै धेरै छ। ओहो
बिहानदेखि
दाल हाल्नु।
सेलायो क्या, तातो तातो भए राम्रो हुन्थ्यो।
मिठो छ नानी, तातै छ,
मिठो होइन, तताएको मैले अहिले भर्खर के अरे
अब मेरो प्लेटै भर्यो।
तातै छ, तताएर हजुर।
तताएको।
ल खाऊ बुढी, खानै भन्दा गरेर अब।
अन्डा नि उता लिन खान्छ अन्डा, यो लोकल अन्डा हो क्या, खानु बाबु।
ल सुरु फुपू सुरु गरेँ।
ओहो के के त्यहीँ भेजिटेबल नै चाहिँ धेरै, तरुल, मासु, दाल,
ल ल ल ल खानु। यो
घिउ मिठो
साग।
घिउ मिठो छ।
चौरिएको घिउ नानी कहाँबाट ल्यायो, कसले ल्यायो?
यो छोराले लिएर हो,
ए
डब्बामा हालिदिनु त लाने हो
ल
उसले। यो त दबाई हुन्छ अरे क्या। अँ यो त जडीबुटी खाएको त्यो लेकतिरको त्यो उताबाट लिएर हो क्या।
हो
ए हजुर हजुर,
अँ अनि त्यही भएर लाने भए म एउटा डब्बामा हालिदिन्छु।
नहाल्नु।
हँ
पहिला मैले सुकुटी पनि खाएको छु यसको त, चौरियाको
चौरी आएको। ए
अनि हामीलाई चाहिँ मन पर्दैन फेरि, हामीलाई चाहिँ यसलाई हालिदिन्छु
मिठो।
ओ my गड,
है।
नहाल्नु नहाल्नु पर्दैन कि नहाल्नु।
ऊ त रिनाले खान्छ अरे क्या, रिनालाई त दबाई हुन्छ अरे।
यो त गाह्रै हुन्छ मलाई त सक्न त।
हुन्छ
यो त मलाई गाह्रै हुन्छ छ्यामा,
खानु रे खानु, त्यति खानु न खानु, बिस्तारै भात नखानु, अर्धै अर्धै खानु न बरु, थोरै थोरै खानु।
वेस्ट हुन्छ। ओहो यो त म त अलिक गाह्रै हुन्छ जस्तो, यो एकदमै धेरै मलाई त।
अलि निकाल्नु पर्नु।
आज अर्ग्यानिक खानेकुरा खाँदैछु टक्क बाहिर आएर। ओ my God, यति धेरै हालिदिनु भएको छ, यति आधा त झिकेको अझै। मासु, सुँगुर बङ्गुर के को हो, साग, अनि यहाँ तरुल, अनि याकको चौरीको घिउ। स्योर अब घिउ हालेर नै अति मिठो भइसकेको छ। खाइयो है घिउकै। ओहो मलाई फेरि घिउ भात भएपछि अरू केही चाहिँदैन। अब मोटाइन्छ अब गाउँ बसेर अर्ग्यानिक खानेकुरा खाएर। आहा, फ्रेस हावापानी, अर्ग्यानिक फुड है।
बाबुलाई
होइन पुग्छ म छ्यामा,
कस्तो भयो सेलाको तरकारी?
मिठो भएछ। नो डाउट खानेकुरा एकदम मिठो छ। सबैजना भित्र जोइन भएर अब फेरि सबैजनासँगै इन्जोय गर्छु। दामी छ खाना। खिच्न आएको तिमीलाई त्यो क्यामेरा?
आछ।
त्यो घिउहरू चिल्लो नहो कि? अर्ग्यानिक खाएर मात्रै भएन, अर्ग्यानिक काम पनि गर्नु पर्यो।
हो नि,
अझै हो नि। तिमीले खाएको माज्यो
मैले खाएको माझिसकेँ हौ त्यहाँ।
घिउ नहो कि? हामी त काम गरिन्छ ससुराली आयो नि मगरहरू ठिकै छ। हुन त सबै गर्नुहुन्छ आजभोलि।
भयो भनेको भएको फुपूले अब हजुर फुपूले भयो राख्नु भनेको अब ज्ञानीमा पर्नुभयो हजुर
हजुर म ज्ञानी छैन र?
एकदम।
यो गाउँको नाम चाहिँ भङ्गार।
भङ्गार।
मैले कि काउले भने काउले चाहिँ अलिक उता जस्तो लाग्यो। अर्ग्यानिक लाइफ यही हो। मेरो बुढीलाई जे होस् सुख छ, क्यामेरा खिच्यो बस्यो होइन।
एकदमै।
यो एक्सपिरियन्स फेरि अस्ट्रेलियाको नि। पानी पनि फालाफाल हजुर।
नभुलोस् भनेर, उता अस्ट्रेलियामा सिकेको काम नभुलोस् भनेर।
कुन गीत सुन्छु म? डिजे हान्छु। यो चिप्लो जाने गाह्रो हुँदैछ बुढी
सालको पात त्यो पनि त्यो धेरै लगाउनुहुन्न, नत्र त्यो चिल्लै जान्न।
है।
चिल्लो होइन, त्यो चिप्लो, त्यो साबुनको भयो।
गयो गयो।
अनि ल ल यता आएर यहाँ सामान लानु पर्यो। यहाँ हाम्रो घरबाट खसी छ अनि अलिअलि सामान छ, गोर्खा लगिदिने। अहिले आएर नि लाने नि। मान्छे होइन क्या, सामान खसी छ
खै पेट देखाउनुहोस् न।
बुढी ठुलो भयो फेरि, धेरै ठुलो भएन। ससुराली आएर नि यति फुल्लेन भने त पेट।
सामान त धेरै छैन नि, त्यो घिउहरू अलिअलि हो, खसी छ क्या।
ल अब हामी निस्किन्छौँ, मिल्दैछु उहाँहरूलाई सामानहरू। युके जहिले नि अर्ग्यानिक छ्यामाले राखिदिनुहुन्छ, अर्ग्यानिक एकदम जम्मा गरेर राखिदिनुहुन्छ। के के हो के के अब अहिले प्लेटमै देखिसक्नुभयो त्यहाँ मात्रै।
रोटे पानी के रोटे पानी।
अब यहाँ गाडीको बन्दोबस्त गरेर हामी निस्किन्छौँ फेरि गोर्खा बिहेको घरतिर। ल जा बुबु खाऊ तिमीहरू, भोक लागेको जस्तो छ, दुध खान गयो खान गयो खान गयो। कस्तो माया गर्छ है, जुन प्राणी भयो भने आफ्नो बच्चा भनेको बच्चा हो क्या, आमाले त्यस्तो माया गर्छ। तिमीहरू 2 दिनमै हिँड्न सक्ने है, हामीलाई कति टाइम लाग्छ हिँड्न। खाऊ खाऊ बुबु खाऊ, बुबु खाऊ तिमी, ल तिमी बुबु खाऊ, ल नडरिकन बुबु खाऊ त। मे
राख्नु राख्नु
तिमी राख। क्षमा मै खानुहुन्थ्यो कि
होइन, खाइ जस्तो पाउँछ यता त। म त खान्न, म अहिले जाँदैन लग्छु भने पनि पाउँछ।
है।
अलिकता बुढाबुढी पनि भयो, जे जे पाए त्यही खानु भएन।
तर फुपू त कि अस्ति नै राख्दा अलिकति गर्नु भएको थियो, अहिले त जस्ता तस्तै राम्रो लाग्यो त मलाई नि, राम्रो भएछ।
जस्ता जस्तै हुनुहुन्छ।
बजेको उमेर चाहिँ कति भयो नि?
बजेको उमेर त भयो होला कति, 75 भयो होला।
75 मैले ठिकठाकै पार्नु लाग्यो।
ए
75 जस्तै भयो होला।
पछि त मात्रै भएर
त्यस्तै होला।
होला।
ठ्या यो नापेकै जस्तो भयो त बहिनी, नापेकै जस्तो भयो।
ठिक्कै वजन।
ल ठिक छ।
ठिक्क भइरहेको
प्योर लोकल अर्ग्यानिक।
ल यसको त झुन्ड्याउने भाँडा पनि छ कि है?
छ, हुँदैन, यसले धान्दैन, धान्दैन, अलिकति धान्दैन।
ए छ नि। ए धान्दैन है।
यहाँ सामने मुटु ढुक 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 यहाँ त
है बिचरा,
खुट्टा अड्केर
त्यसलाई पनि डर लाग्यो।
ए बिचरा,
कस्तो मुटु ढुक ढुक।
फर्स्ट टाइम अड्केको होला उसको खुट्टा, अनि डे टूमै
तिम्रो छोरा यहीँ छ, यहीँ छ तिम्रो छोरा,
क्रियोल वर्ल्ड भनेर। के भयो तिमीलाई?
ए बिचरा, हार्ट रेट त
छोरा यहीँ छ।
दुख्यो हो खुट्टा अड्क्यो?
आमाले मागेको छ फेरि।
ल ल ल, केही भएको छैन,
बनाएकै त।
ए ऊ आमाले हेरेको।
यहाँ अड्क्यो, यहाँभित्र यस्तोमा अड्केर नि।
ए
हुन त अड्किने है। ल ए
यहाँ भुइँमा छोडिदियो, भुइँमा भुइँमा। बुबु खाऊ, तल राखिदियो, तल राखिदियो।
जाउँ न त, जाउँ। तिमी त्यस्तोमा नजाऊ न त।
पल्टेको
छोरी रहेछ यो त, कति क्युट हुन्छ है सानोमा त, जे कुरा नि हल्ले बिचरा।
खुट्टा दुख्यो होला कि त्यसलाई।
ल ल, त्यसलाई म एकछिन बोक्छु, ल
तिमी रेस्ट गर।
यहाँ देखाउनु यसको आँखा कति राम्रो छ।
खुट्टालाई।
बिचरा कस्तो आत्तिएको के रोको
हेलो है म्या म्या गऱ्यो। के भयो तिमीलाई, आयो भयो?
भयो भयो मै आत्तिएको।
मिठो खाना खाइयो। अब हामी निस्किन्छौँ। मेनली चाहिँ उहाँ युके लैजानलाई सामान तयार पार्नु भएको थियो के अरे। अब हामी गाडी बुकै गर्नुपर्ने भएको छ त्यो बोलेरोमा, किन भन्दाखेरि अब बिहेको लागि खसी बोका सबै यताबाट बन्दोबस्त गर्न लागेको। सबै कुरा बन्दोबस्त भइसक्यो र गाडी पनि आउने बेला भयो जस्तो लाग्यो। अब हामी निस्किन्छौँ। यस्तो मिठो भयो खाना। अब त एक दुई हप्तामा खत्रै पेट बढ्छ। कस्तो आनन्द भयो त। बाख्रा बाख्राको पाठापाठीसँग खेल्यौँ, सुँगुरलाई खाना दियो, कुकुरलाई खाना दियो, घिउ भात दबायो, दामी भयो।
तिमीलाई दिएँ यहाँ बेच्दै आएको।
के अरे भन्छ,
खै त महँगो बास्नै आएन त।
आउँदैन अचारको त।
के हो र मान्छे त्यो?
जिम्बुरी
जिम्बु।
रोल्पादेखि आउनु भयो अरे।
होला नि त।
उनीहरूले
चाखी हेरौँ
कति रुपियाँ यसको?
60।
60।
बास्ना एकदम राम्रो आउँछ नि त।
खै त बास्ना सुँघ्दाखेरि कस्तो पहिलाको है, कस्तो महँगो बास्ना आउँथ्यो।
सिल छ नि त, त्यो सिल छ।
के तेल हो त्यो?
दियार तेल।
बिहार तेल।
दियार तेल भने के को तेल हो? उसको हो?
त्यो खोकी लाग्दा खाने के।
ए भन्नाले त्यो भन्नाले त्यसको चाहिँ बिहा के केबाट बनेको तेल पनि किनिदिनु नि त अलिकति लैजानु हजुर।
है?
हो र के तेल हो? साँच्चैको हो? काममा काम गर्छ?
हो
ल ल, कति हो तेलको?
के अरे
आउँछ 100, 150, 200 जतिको नै आउँछ।
अलिक धेरै देऊ न यो भाइ पनि सधैँ किन्दा पनि अलिक सस्तो गर्नुपर्छ र।
खै केमा छ त?
ल हाल यसमा।
हस् लाउनुहोस्, पैसा दिनुहोस्।
म दिन्छु।
पैसा सामान मात्रै लिएर पैसा त।
भाइको जिम्बु ल खाइदिउँ नि त, कस्तो हुन्छ। ए बिस्तारै बास आउँछ।
नराम्रो काटेर होला है।
के हो त्यो चाहिँ?
लैजानु सबै तपाईँ अचार त्यो
कुन यो
त्यो
चामल अचार बनाएर लानुहुन्छ क्या?
जडीबुटी।
जरि
किन त?
हात मलाई।
अँ
निर्बसी थोरै पानीमा
ओ ए राम्रो रहेछ भित्र त।
अचम्मै गुलियो खानु त।
ए हो,
हो।
अँ ऊ त्यो बोरा खै चामल हालिदिन्छ।
जिम्बु
अब चामल त्यो धेरै थोरै अलिकति।
यो बोरामा औ उनी लान्छ नि अलिअलि खानु। हाल। कोदोको पिठो त्यहीँ थप्ने भाउजू, रिनालाई त्यही थप्ने कोदोको पिठो।
हजुर। अँ त्यही हो, त्यही होइन, त्यही नानी त्यहीले पुग्छ।
कति भाइदिएको तेल?
धेरै सामान भयो बजै।
हो
तेलको तेल
गोर्खा लानुलाई
हेर्नु त।
त्यहाँ हाल्नुहुन्छ, म चामल हाल्छु।
जिब्बा हुन्छ।
उ त्यो उसमा क्या, उ त्यो बोरामा क्या, त्यही बोरामा ल्याएर
खोइ कुन कुन साइजको बोतल हो?
त्यही बोरामा त्यति खुला राखेको
ए सानो
150।
लगिदिन्छ कि त्यही हो।
हो त्यो थोरै मात्रै।
थोरै नै आउनु रहेछ।
खै खै त्यो के को अरे यो? के घाँटी दुख्यो, के निको हुने रे यो?
माझी खोकीको, घाँटी दुखेको, टन्सिलको सबै राम्रो।
माझी माझी के अरे?
माझी फल।
त्यसरी तितो हुन्छ के अरे, तितो खाएर मान्छे ऊ प्रेसरले हुन्छ क्या, प्रेसर लो होला जस्तै हुन्छ त्यो खायो भने त।
प्रेसरले बनाउँछ?
अँ प्रेसर लो बनाउँछ के अरे।
ए म त खानै नगर्ने। माझी फलले भन्नु पाउनु त्यहाँ हाल्दैछ।
चिसिरहनु पऱ्यो कस्तो।
अलि सस्तोमा अलि मिलाएर।
कहाँबाट आउनुभएको रे हजुर? हुम्ला?
जुम्ला।
ए जुम्ला।
जुम्लाबाट।
जुम्लाबाट गोर्खासम्म।
ल यो ज्वाइँलाई रेस्टुरेन्टमा
यो जिम्बुहरू चाहिँ लगाऊँ न। कति भयो त बाबु?
यहाँ हाल्नु भन्नुभएको ए यहाँबाट यहाँ हाल्ने अलिकति कति लाग्छ सब युकेसम्म पुऱ्याउँदा त है।
त्यो 100, त्यो 100, 200, 250 दिनु ल।
कुन चामल हो नि यो छ्यामा?
यो अहिले भाखाको चामल
ए लोकल भन्छ?
लोकल, यो हामीले रोपेको हो। अनि यो नानीलाई नि अलिकति लग्यो भने यति यति के अरे भिजाउने, अनि घिउ हाल्ने, घिउ हालेर मेथी पड्काउनु, अनि पकाइदिने कुकरमा, नि ठिक्क हुन्छ क्या।
हजुर।
बास्ना आएको छ?
अनि आज
कहिलेको
अँ
काँचको
बास आउँछ नि।
ओ कस्तो मिठो
है
भिटाउनु हो
बास्ना आयो नि त।
है है कति मिठो बास्ना आएको
कि अझै उताइदिन्छ अरू अरू?
जेठा बुढाभन्दा मिठो मसिना होला नि,
ए
हो।
मसिन चामल होला।
खै मसिना हो कि के हो, हामीले यही रोप्छ जहिले पनि।
हो
हजुर
यसो घुम्नु पऱ्यो। साँझ राति भयो नि यतातिर बस्नु।
लगेर अब ठुलो बोरामा हाल्ने होला क्या, यो त खतरा खुट्रो के
यो आमा छ ठुलो बोरा र कतिवटा बोरा लाने तपाईँलाई त हेर्नु बोरै बोरा छ।
छ। ऊ त्यहाँ ठुलो बोरा।
ल अब हामी प्याक गरेर निस्किन लाग्यो। सामान धेरै भयो, अब बोरै बोरामा हाल्न लाग्यो।
हजुर, मकैको हाल्नु पऱ्यो कि।
बटा साँच्चै यहाँ बटा,
यति धेरै आमा के बनाइदिनु भएको नि, भटमास त्यहीँ हाल्यो हुन्थ्यो त।
त्यो बटा एउटा पोका रिनालाई, एउटा पोका तपाईँलाई,
ए त्यही मिसाइदिनु भएको हुन्थ्यो नि बरु।
दुईवटा बोका बनाएर राखिदिएछ।
यो
यो ऊ हो कि म हो रिनालाई,
रिनालाई म यो रिना हेर यो तल है, यो
रिनालाई
ए मौरी नेपालमा हो छ छ्यामा?
म पाले हाम्रो यसपालि अलि भएन, मैले अन्तबाट लिएर आएको, अब त हुन्छ।
ए हजुर।
यो होइन जाँड।
अँ त्यो चाहन्छु
ओ my God, यो फुटाएन नि त यहाँ त है।
यो हाल्नु त पछिमा
ल खुसी फेरि
त्यहाँनिर खस्किन्छ कि
म त जानै पर्छ जस्तो बोकेर बोलेर
बोलेरोमा तपाईँ अब त्यहाँदेखि यत्रो सामान छ, अनि त्यो हल्कीको
त्यही त
यो कुरियर गर्न मिल्छ माइजू?
कुरियर गर्नु मिल्दैन, 1500मा गरिदिन्छु भने।
कुरेर गर्न मिल्छ।
मिल्छ है कुरियर?
रिनाको है यो के अरे छ नि।
ए हस्।
ए अर्को पनि चाहिरहेको भयो त त्यतिखेर। यो खुर्सानी लाने र नानी
त्यो बोराले धान्छ बरु?
धान्छ।
सब धान्छ है?
बोराले धान्छ, बोराले त धान्छ।
पिँडालु नि हाल्नु त हो।
म अब त्यो बोकेर जान्छु अब माथि।
हाल्नु
यति धेरै भयो ल।
त्यति भयो हुन्छ होला।
ओ बोक्नै नसक्नु भयो
म बोक्छु माइजू त्यसलाई, म बाहिर तान्छु।
यो दही के हो?
दही चाहिँ त्यो दही चाहिँ हजुर
यो गुन्द्रुक त्यहीँ हाल्नु पाउँछु, यसमा
त्यहीँ छोडिदिनु माइजू, म लिन आउँछु त्यसलाई। त्यसलाई बाँध्नुपर्छ होला बरु है?
होइन, म लगिदिन्छ नि,
हामी यो त माथिसम्म
कसले?
म पनि बोकेर
पुग्यो।
होइन त्यो ठुलो त मलाई हान्छ त्यो सबभन्दा।
लगिदिन्छु नि, म नाम्लोमा होइन, म नाम्लोमा बोकेर लगिदिन्छु तपाईँलाई
एकै ठाउँ त गर्नुहुन्छ है यो त, एकै ठाउँ त गर्नुहुन्छ
होइन छोडिदिनु। हजुर।
जान सक्दैन है, दुईजना भयो सक्छ।
यो त, पालै पालो बोक्नुपर्छ नानी। एउटा त म नि बोक्छु नि।
छ्यामा त खत्रै बलियो हुनुहुन्छ नि यहाँ नि,
हो त ल
यो
गाउँघरको
घिउ घिउ
घिउ हाल्न बुलेछ त,
मान्छेहरू यसै बलियो।
केमा हाल्नु त घिउ चाहिँ फेरि अर्को पनि चाहियो होला।
यहीमा हाल्नु न, अटाउँछ नि, सक्छ नि।
यहीँ अटाउँछ, सक्नुहुन्छ त बोक्न नानी? म बोक्छु नि, कहाँ भित्र तपाईँलाई सक्छु है।
यो गुन्द्रुक पनि त्यही हाल्नु क्या, हल्का हल्का पनि गुन्द्रुक त्यही हाल्नु।
के हो माइजू यहाँ चाहिँ फेरि त्यस्तै सामान?
यहाँ घिउै घिउ छ अनि यहाँ
ए
घिउ है घिउ,
घिउ अनि रक्सी।
यो घिउ, यो सबभन्दा यो महको बलियो छ कि छैन के? यो त राख्ने,
त्यसलाई गाडीमा छुट्टै एउटा प्लास्टिकमा हाल्नु पर्ला
हजुर हजुर, प्लास्टिक
छुट्टै
छ्यामा।
हाल्नु अहिले।
राख्नु, यो दुइटा छुट्टै राख्ने के?
हस्। ए मसला छ नि प्लास्टिक
यो चाहिँ के डल्ले?
डल्ले खुर्सानी मैले बनाएको कस्तो पो खान्छ खान्छ।
ए ल्याउनुहुन्छ।
यो दही पनि झुन्डाउनु पर्छ हातमा।
त्यो जन अहिले त्यो चाहिँ उसमा राख्नु पर्ला नानी।
अर्ग्यानिक खाएर मात्रै नि भएन, भाँडा माझेर मात्रै नि भएन, बोक्नु नि पऱ्यो, काम गर्नु नि पऱ्यो।
त्यहाँ चाहिँ घिउ घिउ अनि रक्सी नै छ है, भित्र राख्नु यसलाई चाहिँ घिउ र रक्सी।
कोही त के नि मर्छ।
बिस्तारै।
बलियो।
त्यही त बिचरा मर्दा जस्तो भयो
ल म एकचोटि उहाँ गाडीमा छोडेर आउँछु है, तिमी बस्दै गर है।
हस्।
लोडिङ भयो।
नानी गाडी आयो अरे।
बुढी यता आउनु, यता आउनु। बजै के लिएर हिँड्नु भयो? बजेर म चाहिँ यहाँ कोसेली लिएर जाँदै है बजै।
हिँड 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 पछि
कस्तो मजाको झोला रहेछ, के भन्छ यसलाई?
तेरेङ्गो
खाएको सब पच्ने भयो अहिलेको घिउ भात।
यो दबाईलाई यो पनि प्लास्टिक हाल्नुपर्छ ल।
राउन्ड टू। यहाँ त टोपी त यहीँ छोड्नु पऱ्यो अब त, यो पनि यहीँ छोड्नु पऱ्यो।
फेरि आउने है, अगाडि जानुपर्छ।
होइन यो ठुलो म लैजान्छु मामा एउटा अझै। अझै ठुलो
गाडी गाडी आयो।
यो झन् ठुलो छ।
छैन, बजेको लो।
ओहो, यो झन् गरम छ।
जिम चाहिन्छ कि गाउँघरमा।
यही हो जिम ढाँडा
यता काँध अब यता
बिस्तारै गर्नु है, ढाड जाला हजुरको।
बिस्तारै बिस्तारै।
बाबुले बोक्या बोक्यो।
ल यो तपाईँलाई यो दुइटा बोकेर जाँदा ब्यालेन्स हुन्छ ल।
कहाँ लैजाने यो भारी? आमा चुरोट तान्दै हिँड्नुपर्छ मल है।
त्यो बारीमा
लास्ट भारी। अब त क्यामेरै हल्का लाग्छ होला, पसिनै पसिना भयो।
यही कुटेर अनि त्यो धुलो बनाऊ, यही कुट्नु त्यो सुक्यो होइन, यो फेरि माइली भोजीलाई
यो कुट्नु सक्दैन नानी हो।
ए के चिप्ले?
कुटिदिन्छ अब। हजुर
चिप्ले रोटीहरूमा हाल्छ।
ए कति धेरै रहेछ है।
बेकिङ सोडाको काम गर्छ होइन, पाउडरको काम।
अहिले होइन, यो हालेर रोटी खाएपछि त भुँडी पनि स्याम्म हुन्छ क्या।
हजुर।
अरू खाँदा चाहिँ फुस्स फुस हुन्छ, त्यो भुँडी ठुस्स हुन्छ। यसले चाहिँ कस्तो चिल्लो हुँदैन।
चिल्लो हुन्न नि त्यसमा, टिप्ले है।
यसलाई सिस्ने।
यस्तो पो रहेछ है।
ए यसलाई नै यसरी कुट्नुभयो?
अनि यसलाई अझै धुलो धुलो बनाएर हाल्ने।
ढिकीमा कुट्ने मजाले।
हजुर।
ढिकीमा होइन, ओखलीमा कुट्यो भने।
ओखलीमा हो, ढिकीमा पनि कुट्यो पहिला।
ओखलीमा।
ओखलीमा कुटेर अनि फेरि माइली भाउजूलाई नि कुबिन्डो लाने हो र कुबिन्डो फर्सी कोइला लाने हो र बाबु,
कुबिन्डो
हजुर।
फर्सी कोइला।
फर्सी फर्सी त नलैजाउँ होला, हामी अलि दिन यतै भुलिन्छ। कति मजाको रहेछ है।
यहाँ बाँदरले कोपारिदिएको अनि यहाँ ल्याएर राखेको।
ए खान्छ बाँदरले है?
बाँदरले खान्छ नि। होइन तपाईँहरू भुले नि, यो कति धेरै दिन बस्यो नि केही नै हुँदैन।
6-7 दिनसम्म के हुन्न?
ए एक महिना 2 महिना राख्यो नि केही नै हुन्न नि।
एक महिना के हुन्न नि। लौसीका बुढी
डेमो देखाउनु।
डेमो।
त्यो होइन, त्यो त थोत्रे खायो क्या यो।
खै खै नाप्लो।
यहाँ नयाँ ठुम्से बोक्ने क्या, नयाँ ठुम्से पो बोक्ने त्यो।
कहाँ यो त साह्रै गह्रो भयो नि।
ल
यति त के गरौँ, अझ एउटा फर्सी थप्नै छ यहाँ। ल
यो त पहिला एउटाबाट यो दुइटा हालेर त
ठुङ्सेले उ त्यो नयाँ नि त, नयाँ।
यो
अँ ए फुपूले ल्यायो नयाँ नयाँ।
के पो बोक्ने हो त, नयाँ पो बोक्ने हो त, पुरानो बोकेर
ल लाइसेन्स पाउँछै पाउन्न बुढीले।
यसो पछाडि जाला नि फेरि म
यस्तो डर हुनुपर्छ। ल यसलाई बोकाइदिनु, हामी हालिदिन्छ।
यस्तो म कसरी बोक्ने?
ल बोक बोक्न पछाडि।
जानेको होइन होला।
ल ल ल्याउनु त
सिकाइदिनु न छ्यामा।
मैले नि।
फुपू, म फुपूले सिकाइदिन्छु, म सिकाइदिन्छु।
ल
यसरी खै नानी दिनु त, यसरी बोक्ने हो। ल्याउनु त, यसलाई देखाइदिनु कि डेमो यसो गर्ने हो।
डेमो। ल म त्यसरी बस्छु, हजुर हालिदिनु नि त।
ल
ड्याम्मै नढल है फेरि पछाडि।
अँ अलि तेरो टाउको दह्रो गर है।
एकछिन एकछिन।
ल हजुर कहाँबाट आउनुभएको?
ल म रोल्पा।
रोल्पाबाट? फर्सी लाने?
रोल्पाको म गर्ने।
फर्सी लाने।
फर्सी लाने? ल लाउनुहोस्। यो 1000को, यो दुईटा 2000 हो है। यो अरे तिनवटाको 3000,
ए गर्नु नहुने रहेछ।
यो चारवटा 4000,
अँ
अनि यो एउटा ल 5000। ल जानुहोस्
ल
गोरुको नहुने रहेछ।
जानुहोस्, उता जानुहोस्, उता हजुर घर उता जाने बाटो यता हो।
फ्रीमा फ्रीमा दिनुभएकोमा।
ल 100 मिटर त हिँड्नु पऱ्यो तिमी।
ए यहाँनिर चाहिँ एउटा अझै लान थप्नुहुन्छ कि?
हजुर खै खै
यहाँ ऊ छ एउटा, ऊ यही।
घाँटी दुख्ला बुढी।
होइन गर्नु मन नहुने रहेछ।
अँ घाँटी दुख्छ।
हामी खाएर वाक्क भएको सबै तपाईँलाई। ल जानुहोस्, जानुहोस्,
हस् हुन्छ ल, धन्यवाद, बाई।
त्यसरी
ल बाई बाई।
बाटोमा राम्रोसँग जानु होला, उतै जानुहोस्।
ए उतै ल।
त्यसरी खाने पहिला त है।
एक्सर्साइज बुढी तिम्रो आज जिम यही हो, ट्रेनिङ
होइन यसरी त ठिक हुने रहेछ।
हो, एकदम स्वाहा ल। अब पोखरामा नि यसरी हिँडेको सपिङ है, पछि भाटभटेनी नि।
हुन्छ म यसरी के सपिङ गर्छु थाहा छ?
के
सुन हजुरले
एकछिन म ढल्छु एकछिन। ले जानेछौ बोक्न तिमीले त। ल टक्क गाउँघरै बसौँ क्या अब।
होइन तर यसरी उचालेको भन्दा यसरी गरेको त्यति गर्मो फिल नहुने रहेछ।
ल भइ त लाइसेन्स पाइहाल्यो, युके छोडेर अब है। अब यतै टक्क गाउँघरमा खेतीपाती गर्ने बस्ने होइन। नर्सिङ भनेको अब तिम्रो यहाँ गाई बस्तुलाई हेर्ने के बिरामी भयो भने।
मेन पेसेन्ट त हजुर होला।
मेन पेसेन्ट त मै हो नि। हो यो
म त गइदिन्छु अझै।
उकालो चढ ल उतासम्म जाउँ अनि ट्रायल पास हुन्छ तिमीलाई। फिल्मको सुटिङ गरेर जस्तो देखेको छु, कस्तो राम्रो देखेको छु। आहा नाइस एक्टिङ है बुढी, नाइस एक्टिङ।
तर पछाडि गयो भने चाहिँ यस्तो ढल्ने रहेछ। फर्सी आयो फर्सी,
ल ल छोरी पास भयो माइजू।
ड्राइभिङ लाइसेन्स पाएँ, डोको लाइसेन्स,
पायो पायो, फर्सी लाइसेन्स पायो।
फर्सी लाइसेन्स। फर्सी आयो फर्सी।
रोल्पाको फर्सी आयो, फर्सी फर्सी आयो, फर्सी। रोल्पाको फर्सी चाहिएछ नि भन्नु होला।
एकदम स्वाद छ।
गोर्खाको भन्नुपर्छ र रोल्पाको भन्छ।
कति रुपियाँ किलो हजुर? हजुर बुङकोटको हो तर रोल्पाको भनिदिएको।
तपाईँ रोल्पा पछाडि सराइ सरेको हो?
अघिको भाइ रोल्पाबाट आयो भनेर।
जुम्ला
ए कि उयोहरू सँगसँगै विशेष गरी हिँड्नु भएको?
राख। अब कसरी बिसाउने यसलाई?
म बिसाउँछु।
ढाड चटक्क होला बुढी।
छोड्दे।
होइन होइन,
यहाँ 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 छोड, यता यता छोड।
अब
यो
तिमीले नाङ्गो स्वाट्ट छोड।
नाम्रो छोड्न।
अँ छोड ल, म छोडिदिएँ।
ल
खसी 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 फुकाएर यता लिएर बाबु।
मैले पनि बोकेको छैन भन्न नमिल्ने।
हो।
अब भर्ती देखाउँदा बोकेँ नि माइजू डोको।
नाम्लो त पुरानो हो, नयाँ नाम्लो उता कोदो सुकाउनु।
ए फेरि फर्सी आयो, फर्सी खै फर्सी फर्सी
ठुलो फर्सी रहेछ, आमा रातै पाकेर।
फर्सी फर्सीलाई देखेर सबैजना तर्सीवाला फर्सी। ए हुन्छ, म यो कोदो पनि ल्याइहाल्छु।
यो चाहिँ यसलाई चाहिँ अब
ए होइन, साइला दाइलाई दिनु, साइला दाइलाई।
होइन
दाइ लिनु तपाईँलाई यो चाहिँ
यो चाहिँ कोदो भन्नुभयो है?
हजुर, कोदोको पिठो।
यो हाम्रो गाडी जान्छ।
भनेपछि यो सामान तपाईँ बोलेरोमै जानुहुन्छ?
यो चाहिँ तपाईँको
बोलेर जान्छु म, बोकेर
ए हामी उता
यिनीहरूको अहिले हामी आएपछि मलाई फोन गर्छ, म फोन गरेपछि जाउँला
हजुर
त्यो सर्टिफिकेट कहाँ
भाउ।
हामी उता बाजेकोमा जान्छु नि त है।
राख्यो?
गाडीको पछाडि
सर्टिफिकेट
हुन्छ छ्यामा, पछि आउँछु फेरि है।
गाडीकै पछाडि छ।
हस्,
हस् हस्
हाम्रो गाडीमा
धेरै धन्यवाद, मिठो खुवाउनु भयो है, अर्ग्यानिक खानेकुराहरू।
हस् हस्। मिठो
अर्ग्यानिक खानेकुरा
ल राम्रोसँग बस्नु होला फेरि।
कोदो पिठो पुग्छ भाउजू?
पुग्छ, जति पुग्छ नानी।
अनि उ गर्ने भन्छ बाबुले लानुहुन्छ।
अनि उता आधा पोखरा पठाइदिन्छु, कति लान्छ यिनीहरूले, अनि म राख्छु।
होइन लानुभयो भने चाहिँ उता चाहिन्छ। यो कुरियर गर्ने हो कि हो है?
ए धेरै कुरियर त्यसकै किलोको फेरि 1000 होला।
ए कोदो महँगो पऱ्यो।
मिलाएर लान्छु।
किलो 1000 लाग्छ।
हजुर हामीले त ढेँडो खाइराखिन्छ के अरे,
ऊ साइन दाइले खानुहुन्छ खाना त?
पनि कोदो त एक नम्बर हो मेरो लागि त।
ढेँडै खाम्ला मामा पोखरातिरै,
अब मिलाएर बाँडेर खान जान्छ। हजुर
हुन्छ हुन्छ।
न त काठमाडौँमै नि बनाउँदै खाँदै गरे भयो के अरे भइन्छ है।
यहीँ बस्नुहुन्छ, यहीँ खाए नि हुन्छ क्या।
खानु अनि अलि उब्रेको उता लानु अनि
हस् नि,
अनि उताको मामाहरू आउनुहुन्छ होला रोटेपानीमा है, त्यो सामानहरू झार्न तपाईँ जाने बेलामा पुग्ने बेला।
पोखरा। रबिता भनेको छु, त्यही घरै गाडी लगेर झार्छु म।
ए हस् छ्यामा, ल राम्रोसँग
त्यही भएर
ल
बस्नुहोस् है,
हस् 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 हस्
बहिनी ल बस है ल, Thank you.
पछि भएन फेरि।
हस्।
हस्
तपाईँहरू पनि के अरे यता कहिले कहिले फोन यता रिनालाई कस्तो हुन्छ दबाई, अनि राम्रो भयो भने म फेरि उ गरिदिन्छु, अनि जाने बेलामा आउनु नि हुँदैन र।
हजुर ए हुन्छ हुन्छ छ्यामा, हस्
हुन्छ।
हो त नि, अब थाहा हुँदैन क्या यसरी।
हुन्छ हुन्छ, हस् हस्।
हामी चाहिँ गाउँमा बस्ने मान्छे बेचिन्छ, थाहा हुन्छ।
हजुर
अनि अब बजारतिर बस्ने त माथि बसिरहन्छ, के थाहा, अब बाटो बाटो हिँड्छ, थाहा हुँदैन, त्यही भएर।
हजुर हजुर हुन्छ, हस् लाग्यो है, भारी
ए हस् हस्
ल ल ल
पनि भयो।
भारी भयो। हस् ल।
बहिनी, ल ल बहिनी बस है ल।
ए हस् हस् हस्, नमस्ते। ल
ल ल
बुढी कस्तो लाग्यो त अब धेरै पछि गाउँ आउँदा
रमाइलो।
है? कति थाल भात खायो नढाँटिकन भनिदेऊ त, म त बाहिर गएर खाएँ।
एक थाल नढाँटिकन
एक ठुलो थाल होला नि होइन, थपेर बुढीले दुईचोटि थपेको, दुईचोटि थपेर खायो।
रमाइलो भयो। गाउँ मिस भइरहेको थियो, त्यो गाउँको बास्ना मिस भइरहेको थियो।
सबभन्दा मिठो के लाग्यो
भात र घिउ अनि साग।
हो? त्यही भएर दुई थाल भात खाएर चाहिँ एक रेज ढाँट्न लाग्ला तिमीलाई। ल जाउँ, ल जाउँ, अब हामी निस्किन्छौँ यहाँबाट चाहिँ। गाडी नै आयो जस्तो लाग्यो अब त। हेर न अघि ल्याएको सामानहरू। ओहो ल लास्ट ए ट्रकै यस्तो हो। ल जाउँ अब एकछिनमा बोलेर आउँछ।
पर्दैन ल।
ल आराम बस्नु होला।
हुन्छ बज्यै, राम्रोसँग बस्नुहोस् है। घर आइपुगेर मेरो यहाँ स्पेसल मान्छे छ है। को छ स्पेसल मान्छे? यता आऊ त, यता आऊ त, मेरो स्पेसल मान्छे यहाँ।
बुढा
यता यता हेर न, को हो यहाँ स्पेसल मान्छे यहाँ?
ओइ
हेलो भन न यहाँ।
कफी खानुहुने हो?
हजुर माइजू, हेलो भन न यहाँ।
हेलो।
लभ you all भन।
Love you all.
मलाई यहाँ वेदिका सालीले यहाँ के ल्याइदिएको रे, मोमो ल्याइदिएको रे नि बुढी यहाँ। यस्तो रे भेना, यो तपाईँ खानुहोस् न अरे भनेर मलाई झोल मोमो ल्याइदिएको है तिमीले। यो त अनि अरू मोमो कसले खायो त यहाँको? हजुर, मलाई एक पिस मात्रै हो। ल आऊ भेनाजु काखमा आऊ त। 1 2 अप। ल आजको भ्लग यति नै। तिमीले भेनाजुको भ्लग हेर्छ कि हेर्दैन?
हेर्छु।
कस्तो लाग्छ?
रमाइलो।
ए रमाइलो, राम्रो नि होइन रमाइलो। झोरले भन्छ भेनाले।
खै फोटो?
फोटो खोइ पछि आउँछ है। है हुन्छ हस्। ल यता बुढी चाहिँ यता छिन्केर ल आजको एपिसोड एन्ड गर्नु पर्ला है। छोटो मिठो रमाइलो फ्यामिलीहरू सबैजना हुनुहुन्छ के अरे?
हजुर।
है ल बाई बुढी।
हस्।
ल बुढी चाहिँ उता, म चाहिँ यता सालीसँग छु है।
सबैलाई नमस्ते।
है भेनाको माया लाग्छ?
लाग्छ।
कति?
धेरै।
अनि मलाई मिस गर्यो कि गरेन आज?
गर्यो।
कति?
धेरै।
ए हो र। ल सबैलाई बाई। यसो चुप्पा देऊ, चुप्पा। ल आफ्नो केयर गर्नु, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र दुःखी कति नहुनु होला। हामी सबै धेरै परिवारहरू छ होइन। अब हामी स्पेन्ड गर्छौँ टाइम, सबैको अगाडि क्यामेरा लैजानु मलाई अलिकति अप्ठ्यारो हुनसक्छ। अनि यता साली नानीसँग त भिडियो फोटो खिच्न पायो है। ल चुप्पा भेनालाई सबैलाई जोरले भन्दै फेरि राम्रो छ। नमस्कार जोरले, नमस्कार। ल
नमस्कार जोरले, पैसा लाग्यो जोरले।
नमस्कार। ए नमस्कार जोरले, पैसा लग्यो चोरले। ओके ल भाइ।